ल सबैजनालाई सेवाहरू नमस्कार। आज चाहिँ म काठमाडौँको भैँसेपाटी भन्ने ठाउँमा आइरहेको छु। यो भैँसेपाटीमा आउँदाखेरि चाहिँ यो रेडियो नेपालको एउटा टावर रहेछ यहाँनिर। यो चाहिँ अब सरकारी संस्थान भनौँ न होइन। यति ठुलो जग्गा रहेछ, एकदम हाइट पनि रहेछ। र मलाई एउटा अचम्म र विरक्त लागेको कुरो चाहिँ यति धेरै जग्गा जमिन भइकन पनि यो रेडियो नेपालको यत्रो जग्गा छ, एउटा व्यवस्थित नगरेर झारै झार होइन, यस्तो अव्यवस्थित छ। पर पृष्ठभूमिमा त्यति राम्रो हेर्नु त हिमालहरू देखिन्छ। कम्तीमा यहाँको कर्मचारीहरूले दिउँसोभरि चेस क्यारम बोर्ड खेल्नुभन्दा यो झारहरू सफा गरेर यो एउटा राष्ट्रको रेडियो नेपाललाई कम्तीमा रेडियो नेपालको एउटा टावर शाखा अलिकति व्यवस्थित गरेको भए कति राम्रो हुन्थ्यो। अनि मलाई अहिले यस्तो लाग्छ नेपालमा यो एउटा उखान थियो, राजाको काम कहिले जाला घाम। जुनसुकै शासकहरू आए पनि, जुनसुकै सत्ता आए पनि आखिरमा कर्मचारी मुलाहरू भन्नु मनपर्छ। कर्मचारी मुलाहरूले राम्रो नगरेपछि यस्तै अव्यवस्थित होइन। हेर्नु त जङ्गलको बिचमा यो रेडियोको टावर। कर्मचारी मुलाहरू खालि सरकारको पैसा पचाउने, राजनीतिको कुरा गर्ने, भाइबन्दी गर्ने बाहेक चाहिँ 100 जनामा 10 जना मात्रै राम्रा छन् जस्तो लाग्छ। हेर्नुहोस् न यो भैँसेपाटीको यो ठाउँ तपाईँहरूलाई मैले देखाएँ, झारै झार, झारै झार, जङ्गलै जङ्गल। पर पृष्ठभूमिमा कति राम्रो, यति राम्रो नेचुरल छ देशमा, हिमाल छ। नभए यो ठाउँलाई होइन एउटा रेडियो जस्तो देशको महत्त्वपूर्ण वस्तुलाई अलिकति व्यवस्थित गर्नु त सक्थ्यो होला नि त। कि मान्छे नै नभएको हो कि यो मसान घाट हो कि च्यानघारी हो कि यो के हो यस्तो? मलाई त अचम्मै लागेर आयो। जग्गा पनि नभएको होइन, हरेक कुराहरू छ। यस्तो छ, जङ्गल बिचबाट जानुपर्ने, जङ्गलको बिचमा छ यस्तो झाडी त्यस्तै। अनि त्यही भएर मलाई कस्तो लाग्छ भने नेपालमा चाहिँ यो कर्मचारीहरू चाहिँ नि मुला चोर डाका नै भन्नु मनपर्छ क्या मलाई खासमा भन्ने नि।